ला, ड्रोन त खसिहाल्यो नि, छ्या तेरिका हो, कस्तो यार, रुखमा ठोकिहाल्यो नि।
केटा हो, के गर्नु, ड्रोनै खस्यो यार, पारी पुगेर हरायो अब इस।
हेलो, लासो नमस्ते, welcome to back my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ के छ भने हाम्रो भान्जीको, स्पेसल्ली हाम्रो भान्जीको चाहिँ गुन्यु चोली छ। गुन्यु चोली कार्यक्रम चाहिँ अब कसरी सम्पन्न हुन्छ भन्ने कुरो चाहिँ यो भिडियोमा चाहिँ सम्पूर्ण डिटेलहरू म सब तपाईँहरूलाई राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र ड्रोन क्र्यास भएको कुराहरू पनि म यसमा राख्नेछु होइन। गुन्यु चोली जुन चाहिँ हाम्रो नेपाली समाजको 7 देखि 13 वर्षभित्रको कन्यालाई गुन्यु चोलो दिएर गर्ने इभेन्टलाई नै गुन्यु चोली भनिन्छ। विशेष गरी बाहुन, छेत्री, नेवार, गुरुङ समुदायमा यो चलन बढी भए पनि अन्य जातिका मानिसहरूले पनि बिस्तार बिस्तारै यसलाई स्वीकार गर्दै लगेको पाइन्छ। तपाईँहरू पनि आउनुहोस्, गुन्यु चोली इभेन्टलाई सँगै मिलेर मनाउने कोसिस गरौँ। आज चाहिँ कामको डे वान। कामको डे वानमा चाहिँ हामीले मासु सासु सबै रेडी पारेर भोलिको लागि तयार पारेर राख्छौँ र यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। काट्ने चाहिँ यसरी हुन्छ है केटाहरू।
क्या त्यो गजब छ ड्रोन। ल है ल।
डे वानको काम चाहिँ हामीले यसरी नै सम्पन्न गरेर राख्यौँ। अब पालो थियो डे टूको। डे टू चाहिँ पार्टी डे हो। अब त्यही हो। Good morning everyone, welcome to next day. Next डेको भिडियोमा तपाईँहरूलाई स्वागत छ। हिजो हामीले मासु सासु काटेर रेडी गरिराखेका थियौँ र आज हामी 4 बजी उठेर आएर चाहिँ अब भात सात सब कुराहरू बसाउन लागेको छ। आज चाहिँ अब सबजना केटाहरू, सबजना भोज भतेर गर्ने, सबैजना मान्छेहरू बोलाउने, आउने, रमाइलो गर्ने सब आजको दिनमा हुन्छ।
के हो, मेन कुक हो भान्जा?
हजुर, हजुर, भान्जी, यस्तै हो।
खै टिका?
ए, भान्जी रे, भान्जा।
टिका क्वान सिन्दो होला।
अब हाम्रो खानाहरू चाहिँ यसरी रेडी हुँदैछ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। भिडियो एकदम राम्रो हुँदैछ। कोही साथीहरू कुर्सीहरू पखाल्दै हुनुहुन्छ, कोही दाउरा ल्याउँदै हुनुहुन्छ, कोही पकाउँदै हुनुहुन्छ र उहाँहरू चाहिँ भाँडा माझ्नेको मेन मान्छे चाहिँ उहाँहरू।
ल है, तपाईँ ठेकदार हो नि यो कामको, होइन? तपाईँले अरू मान्छेलाई चाहिँ काम अराउनुहोस्, तपाईँले जति मान्छे ल्याउनु सक्यो त्यति तपाईँलाई फाइदा।
र हाम्रो गुन्यु चोली इभेन्टको कामहरू नि यता अगाडि बढ्दैछ।
छोरी काम गर्नु लाग्यो। एउटा चाहिँ खाउँ भनेको फर्स्टमै पो के आयो यार। सोसे। यो मिठो रहेछ। यो त भान्छ हाम्रो।
खोइ त।
र हाम्रो गुन्यु चोलीको कार्यक्रम चाहिँ अब सुरु भयो। मेन कार्यक्रम चाहिँ लामा दाइ आएर चाहिँ कामहरू, पूजाहरू अब के के गर्ने स्टार्ट गर्नु भएको छ उहाँहरूले।
छिटै छ काम।
मामाले चाहिँ यहाँ भान्जीलाई बोक्दै छन् अनि त्यहाँबाट दिदीहरूले टिका सिका दिन सुरु गर्नुभयो। हामीले पनि टिका सिका लाउनलाई सुरु गरिसक्यो। अब टिका सिका
आशीर्वाद पनि दिनु है, टिका मात्र होइन।
यता चाहिँ हाम्रो लेखक दाई हुनुहुन्छ। आज गुन्यु चोली भएको चाहिँ उहाँ भान्जीको। फेरि तपाईँहरू कन्फ्युज हुनु होला, गुन्यु चोली त भने कसको भनेर। उहाँकै हो आज गुन्यु चोली चाहिँ।
म हारै हो त?
हजुर।
यता हेरौँ त एकचोटि। अनि ठिक छ नि तपाईँको ड्युटी?
यस्तै हो, जिन्दगी पोचा खिच्नु पाएन म।
तपाईँ ठेकदार हो होइन, तपाईँले मान्छे टन्नै ल्याएर चाहिँ लाउनुहोस् क्या यहाँ। तपाईँ एक्लैले गरेर सम्भव छैन यो। अनि तपाईँ महा त हो त यो? के हो? पुरा मोटाउनु भएको छ त यसरी। म त एकै दिनमा लाग्दो रहेछ क्या तपाईँले।
त्यस्तो भयो।
अब चाहिँ हाम्रो इभेन्टको सुरुवात भयो। केही दिदीबहिनीहरू, दाजुभाइहरू नाच्दै हुनुहुन्छ, कोही केही खाना खाँदै हुनुहुन्छ, केही रमाइलो गर्दै हुनुहुन्छ आफ्नो आफ्नो पार्टमा। यो चाहिँ अब सिनेमेटिकमा हेरौँ है त साथीहरू।
होला मेरा हजारौँ तिमीलाई पाउने चाहना वर्षा बनी शीतल दिनु है। होला मेरो अदृश्य तिमीलाई पाउने भावना सपनीमा पर्खिरहनु है। होला मेरो हजारौँ तिमीलाई पाउने चाहना वर्षा बनी शीतल दिनु है। होला मेरो अदृश्य तिमीलाई पाउने भावना सपनीमा पर्खिरहनु है। मेरा भावनाहरू, मेरा चाहनाहरू सम्हालेर राख्नु है तिमी।
ओए ला, ड्रोन त खसिहाल्यो नि, छ्या थत्तेरिका हो, कस्तो यार रुखमा ठोकिहाल्यो नि।
केटा हो, के गर्नु, ड्रोनै खस्यो यार, पारी पुगेर हरायो। अब इस खोज्नु पो जानुपर्छ यार, जङ्गलमा भिडतिर कता ड्रोनै मरेर बस्यो होला यार। के टन्नै छन् फेरि आर्मीहरू त उद्धार गर्नुलाई। मेरो आर्मीहरू है यो चाहिँ सबजना। केटा हो यार,
मजा आया।
ड्रोन लज्जा। ल केटा हो, पारीबाट चाहिँ हामीले चाहिँ यो ड्रोन उडाएको यार। थेत्तेरिको यहाँ आएर ठोकेछ यार पारी, ऊ त्यो पारी। त्यहाँ चाहिँ आज गुन्यु चोली छ, त्यो घरमा भान्जीको गुन्यु चोली छ, त्यहाँबाट ड्रोन उडाएको यहाँ आएर पो ठोकेछ यार मासु। ओइ!
अब चाहिँ हाम्रो कार्यक्रमको समाप्त भयो र भान्जीले घरभित्र भित्र्याउनको लागि चाहिँ हामीले मामाहरूले चाहिँ सगुन लिनुपर्ने हुन्छ अरे, त्यही भएर म चाहिँ सगुन लिँदैछु यहाँ।
तिमीलाई शुभ आशीर्वाद छ, राम्रो पढ्नु, अरू कुरा थाहा छैन मलाई। ल शुभकामना छ, तपाईँको आगामी दिन शुभ रहोस्, उत्तरोत्तर प्रगतिको कामना होस् मेरो छोरी नातिनीलाई। ल है, ल धन्यवाद छ। ल।
र हाम्रो माने डाँडाको उमेश दाई पनि आउनु भएको रहेछ यहाँ कार्यक्रममा चाहिँ, र मलाई धेरै माया गर्नुभयो उहाँले होइन, धेरै कुराहरू सम्झाउनु भयो यस्तो यस्तो गर्नुपर्छ भनेर। र त्यसपछि उहाँहरूलाई पनि बिदाई गरेँ हामीले। हेलो लासो नमस्ते, आज डे 3 होइन। अब आज हाम्रो चाहिँ तामाङहरूको रीतिरिवाज अनुसार कुनै पनि राम्रो कार्य गर्यो भने होइन, एउटा कुनै पनि इभेन्ट गर्यो भने त्यसको समाप्ति चाहिँ 3 दिनपछि हुन्छ होइन। आज चाहिँ डे 3, आजदेखि चाहिँ समाप्त भयो। आज पूजा आज सब गरेर बिहानै गएर अनि आज चाहिँ समाप्त गरियो, त्यही हो।
ङाइ सेवल चाहिँ चुनु हो, अब अन्यथा ताखै तामाङ लाबा रीतिरिवाज चुनु टिम। चोदे लामा ठेक्नु ताब, न्यायन ताब, तामाङला संस्कार जो हुँदा संस्कृति जग्यार्न ताब, मिसे नाखर हेब आला खै, चे अबला खै, चुमुला तामाङला बिसी नाखर ठौला तामाङ जोलो जाने चाहिँ चु ठौला जाजु बादो अब, ठौरे नाखर चाला तादो अब, ठौला सेदो अब, य्हाङला थिति स्यान्द लोप्तो हो बिबला भनाइसे मामा हजुर जुगु त
Thank you so much for watching this video. भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हाम्रो चाहिँ गुन्युचोली इभेन्ट चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट गर्नु होला। र बाँकी भिडियोहरू अब यस्तै यस्तै भिडियोहरू चाहिँ मेरो च्यानलमा आइरहन्छ, अरू पनि भिडियोहरू र अरू भिडियोहरू पनि छन्। सोतली डाँडाको भिडियोहरू हेर्न जानु होला। सोतली डाँडा हाम्रो दोलखा जिल्लामा पर्ने एकदम राम्रो गन्तव्य छ, त्यो घुम्न लायक ठाउँहरू छ। त्यो भिडियो चाहिँ हेरेर सपोर्ट गर्नु होला, किनकि हाम्रो त्यो चाहिँ अलि प्रमोसन नभएको ठाउँहरू हो। र आज चाहिँ हिजो गुन्यु चोली सक्यो, आज चाहिँ अब फेरि अलिअलि हेल्प गर्न जानुपर्छ कि अब के हुन्छ थाहा छैन। म सायद बोलाउनु चाहिँ भएको छ, म गएको चाहिँ छैन। यहाँ भिडियो सिडियो एडिट गरेर सक्यो। सबैजनाले हाम्रो होइन, सबैजनाले कमेन्ट चाहिँ एकचोटि जसरी भने अवश्य कमेन्ट एउटा इमोजीको भयो भने कमेन्ट चाहिँ गर्नु होला, लाइक र कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यस्तै भिडियोहरू अब भएसम्म अपडेट गर्दै जान्छु, अब भएन भने त के छ र। ल त्यही हो, बाई, धन्यवाद।